हर्क साम्पाङको यो घटनामा ठुलो हात रहेको छ अरे है। सुनसरीको जुन घटना अहिले भयो र घटना चलिरहेको छ, जुन किसिमले हुलदङ्गा मचिएको छ त्यो ठाउँमा है, शान्ति छैन, शान्ति नै हराएको छ त्यो ठाउँमा। जुन किसिमले मुस्लिम र मधेसियाको चाहिँ है जुन किसिमले झैँझगडा चलिरहेको छ, एकदमै विवादित भएको छ, त्यसमा हर्क साम्पाङ राईको ठुलो हात रहेको छ भन्ने कुरा चाहिँ आसपासमा वरपर छिमेकी टोलमा है, देशैभरि है, सोसल मिडियाहरूमा चारैतिर यो हरेकको विचार छ भन्ने हामी चाहिँ देख्न सक्छौँ है। के साँच्चीकै हर्क साम्पाङको यो हात हुन सक्छ त साथीहरू? तपाईँहरू आफै भन्नुहोस्, के साँच्चीकै हर्क साम्पाङको यो यसमा हात हुन सक्छ त? यो बारे मलाई त्यति ज्ञान भएन साथीहरू है, हर्क साम्पाङको चाहिँ यसमा हात छ कि छैन भन्ने है। यो बारेमा म विचार चाहिँ उठाउन पनि चाहन्न र उठाउन पनि सोच्न पनि सोच्दिनँ है। तर कुरो के भने यहाँनिर है, कस्तो हो त? ल मानौ एकछिनलाई हर्क साम्पाङ राईले गएर गरी पनि हाले रे, मानौ है, मानौ मात्रै हो, होइन होला त्यो अलग कुरा हो है। त्यो चाहिँ विवादित चाहिँ त्यहाँनिर घटना घटाइ पनि हाले है, त्यो उनको योजनाको एउटा चाहिँ है पार्ट हुनसक्छ है त्यो घटनाको। तर साथीहरू कस्तो त्यहाँनिरको त्यो ठाउँको जनता कस्तो व्यक्ति के, कस्तो शिक्षित भन्ने कि अशिक्षित भन्ने, जुन किसिमले चाहिँ घटना घट्यो है एकदमै नमजाले है, त्यो व्यक्तिमा भर पर्छ कि साथीहरू है। कुनै एक व्यक्ति खतम निस्केमा हामीले चाहिँ पुरै समुदायलाई गाली गर्ने होइन कि, कुनै एक मुस्लिम वा कुनै एक हिन्दू वा मधेसिया चाहिँ वा फेरि है कुनै एक व्यक्तित्वले गल्ती गरेपछि उसको समुदाय उसको संस्कारलाई किन दोष दिने? अहिले त्यही भएको छ, एक पक्ष मुस्लिम एक पक्ष मधेसिया हिन्दू भनौँ न है सनातनी बिच चाहिँ घमासान चलिरहेको छ कि। अब यहाँनिर बुझ्नेले बुझिरहेछन्, जो शिक्षित छन् त्यो चुप लागेर बसिरहेका छन् है, जो चाहिँ अन्धभक्तहरू छन् है, जसलाई एकदम मुस्लिम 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 है अल्लाह अल्लाह लागेको छ त्यसलाई समस्या छ, जसलाई चाहिँ एकदमै हिन्दू धर्मको है सनातनीको चाहिँ आफ्नै चाहिँ है एकदमै होडबाजी चलेको छ त्यसलाई छुट्टै समस्या छ। सो यसलाई बसेर यो म्याटरलाई चाहिँ हामी बुझ्ने मान्छे भइसकेपछि, सामाजिक व्यक्तिहरू प्राणीहरू भइसकेपछि एउटै देशका जनताहरू एकदमै दुवैतिर बाघ भएर चाहिँ गर्जिएका छन् कि एउटै देशका जनताहरू बिच चाहिँ द्वन्द्व मचिएको छ। शान्ति खोइ त साथीहरू? यसलाई त मजाले टेबल टक गरेर है यो कहाँबाट, यो समस्या कहाँबाट उत्पत्ति भयो, यसको जरा कहाँबाट हो, यदि गल्ती छ भने माफी माग्नु पर्यो है, यस्तो गल्ती नगर्ने भनेर। तर यसरी चाहिँ दैनिकी रूपमा चाहिँ देशै ढाल्ने यस्तो त ठिक होइन